नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सिरियामा अहिले जस्तो युद्ध सुरु हुँदैछ त्यो रुस युक्रेन भन्दा पनि विस्फोटक छ। यो युद्ध इजरायल हिजबुल्लाको भन्दा पनि धेरै विनाशकारी हुने देखिएको छ, किनभने यो युद्धमा दुई पक्ष सिरियाली सरकार र विद्रोही समूह मात्र होइन, महाशक्तिहरू नै मैदानमा उत्रिएका छन्। गाजाको विनाश यसको अगाडि सामान्य हुने देखिन्छ। राफामा जे भयो त्यसको तुलनामा सिरियाको अवस्था झनै विकराल हुने देखिएको छ। यो वार जोनमा सुरुमै विध्वंस देखिसकिएको छ। यो नयाँ युद्धको पहिलो एपिसोड नै नरसंहारबाट सुरु भएको छ। एकै हमलामा 300 शवहरू लाइन लागेका छन्। एउटा सिंगो सहर बारुदी खण्डहर बनेको छ। बमको धमाका र मिसाइलहरूको यसरी वर्षा भइरहेको छ जसको बयान गर्न पनि गाह्रो छ। सिरियाको दोस्रो सबैभन्दा ठूलो सहर अलेपोमा तुर्की समर्थित विद्रोहीहरूले कब्जामा लिएपछि यो वार जोनमा रुस पनि हाम फालेको छ। रुसका मिसाइल र बमहरूले यहाँ तहल्का मचाएको छ। रुसको टार्गेटमा तुर्की समर्थक फाइटर ग्रुप छन्, जसले 8 वर्षपछि सिरियाली सेनालाई अलेपोबाट लखेटेका छन्। सिरियामा तुर्कीको सहयोगमा विद्रोही गुटहरूले 4 दिनभित्रै अलेप्पो सहरका धेरैजसो भागहरू कब्जामा लिए। यसपछि सिरियाली र रुसी विमानहरूले विद्रोहीमाथि आक्रमणलाई तीव्र पारेका छन्। सिरियाली र रुसी जेट विमानहरूले उत्तरी सिरियामा विपक्षी सेनाहरूमाथि आक्रमण बढाएका छन्। विद्रोही गठबन्धनले अलेप्पोको पूर्वमा रहेको एउटा महत्त्वपूर्ण सैन्य आधार र अलेप्पो र इडलिब प्रान्तका ठूला क्षेत्रहरू पनि नियन्त्रणमा लिएका सीएनएनले जनाएको छ। यस क्षेत्रमा भएको आक्रमणमा विद्रोही समूह, सरकारी सेना र नागरिक गरी 315 जनाको ज्यान गएको छ, 100 जना घाइते भएका छन्। राष्ट्रपति बशर अल असदको 8 वर्षको कार्यकालमा अहिलेको अवस्था सबैभन्दा चुनौतीपूर्ण रहेको बताइएको छ। सन् 2011मा द्वन्द्व सुरु भए यता पहिलो पटक अलेप्पो सहर सिरियाली सरकारी सेनाको नियन्त्रणबाट बाहिर पुगेको बेलायतमा रहेको सिरियाली युद्ध अनुगमनकारी संस्थाले जनाएको छ। इजरायल र इरान समर्थित हिजबुल्लाह समूहबीच छिमेकी लेबनानमा युद्धविराम लागू भएकै दिन गएको बुधबारदेखि विद्रोहीहरूले इरानी र रुसी समर्थित सिरियाली सरकारका सेना विरुद्ध आक्रमण सुरु गरेका थिए। अलेप्पोलाई नियन्त्रणमा लिएपछि विद्रोही लडाकुहरूले सडकहरूमा हवाई फायर गर्दै आम मानिसहरूलाई घरभित्रै बस्न आदेश दिएका छन्। अलेप्पो कब्जापछि उनीहरूले दक्षिणमा हामा प्रान्ततर्फ अघि बढेका छन्। त्यहाँ पनि केही क्षेत्र कब्जा गरेका छन्। अलेप्पोको केही भागहरूमा कुर्दिस लडाकुहरूले पनि कब्जा गरेका छन्। गत सातासम्म जुन इलाकामा असदको सेनाको कन्ट्रोल थियो त्यसमध्ये केही इलाकाहरूमा अहिले कुर्द लडाकुहरूको नियन्त्रण छ। यता बशर अल असदलाई बचाउनका लागि पुटिनले फुल फोर्समा हमला सुरु गरेका छन्, जसका साथै तुर्की र सुपर पावर अमेरिका पनि यो बारुदी ब्याटल ग्राउन्डमा आउने नै भए। अहिले सिरियामा सबै कुरा अचानक र अविश्वसनीय तरिकाले घटिरहेको छ, जसका कारण कसले कोसँग युद्ध गरिरहेको छ, को कसका लागि युद्ध गरिरहेको छ, यो बुझ्न पनि सजिलो छैन। कैयौं देश, कैयौं फाइटर ग्रुप र कैयौं वर्ल्ड लिडरको टकराव यहाँ देखिएको छ। सिरियाको अखडामा तुर्कीको नुस्रा फ्रन्टले विद्रोही लडाकुहरूलाई साथ दिइरहेको छ। यसलाई हयात तहरीर अल शाम भन्ने गरिएको छ, जो सिरियाका राष्ट्रपति बशर अल असदसँग युद्ध लडिरहेको छ। उता इरान, इराक र अरब देशहरूको militia fighter group Bashar al असदको समर्थनमा युद्धमा होमिने घोषणा गरिसकेका छन्। यता इजरायलले सिरियामा हिजबुल्ला लडाकुहरू विरुद्ध हमला गरिरहेको छ, जो बशर अल असदका समर्थक हुन्। इजरायलका लागि अमेरिका पनि यो वार जोनमा छ र नेटोको सदस्य तुर्कीलाई पनि सुपर पावरको फुल सपोर्ट छ। यो खेमाबन्दी करिब करिब त्यस्तै नै देखिएको छ जस्तो हिजबुल्ला र हमास युद्धमा थियो। फरक मात्र के छ भने सिरियामा अमेरिका र रुसको डाइरेक्ट दखल छ, अर्थात् जुन टकराव युक्रेन युद्धमा टरेको थियो अब त्यो फाइनल स्टेजमा पुगेको जस्तो देखिएको छ। पहिले हमला तुर्कीको समर्थनमा हयात अल तहरीरका लडाकुहरूले गरेका थिए, जसको जवाफ दिन रुसले पनि समय खेर फालेन। अब फेरि जवाफ दिने पालो तुर्कीको छ, जसको प्लान निकै नै डरलाग्दो छ। तुर्कीका लागि बशर अल असदको तख्ता पलटको सबैभन्दा उत्तम अवसर उसको हात लागेको छ, जसमा एर्दोगान अगाडि बढिसकेका छन्। अमेरिका पनि यही चाहन्छ कि सिरियामा बशरको सत्ता हटोस्। खासमा बशर अल असद अरब वर्ल्डमा इरान र रुसको सबैभन्दा विश्वासिलो नेता हुन्, जो कहिले पनि अमेरिका अघि झुकेनन्, न त तुर्कीको एर्दोगानलाई बशर अल असदले भाउ नै दिए। सन् 2020मा तुर्की र रुसबीच एउटा सम्झौता भएको थियो र त्यसपछि सिरियाको उत्तर पश्चिममा लडाईँ रोकिएको थियो। तर रुसलाई युद्धमा होमिएको देखेपछि अब तुर्कीले आफ्नो दाउ चालेको हो। इरानले आरोप लगाएको छ कि इजरायल र अमेरिकाले तुर्कीको अभियानका लागि फुल सपोर्ट दिइरहेका छन्। त्यसको 72 घण्टामै रुसले बशर अल असदलाई थप सैन्य सहायता पठाउने घोषणा गरेका हुन्।
रुसको यो युद्धमा इन्ट्री हुनासाथ तुर्कीले अरब अलायन्स बनाउने प्रयासहरू सुरु गरेको छ। एर्दोगान खाडी देशहरूको पावर ब्यालेन्स सिफ्ट गर्नमा जुटेका छन्, जसले इरान र रुसको वर्चस्व अन्त्य गर्न सकियोस्। यो प्रयास 13 वर्ष पहिला सिरियाको गृह युद्धका बेला पनि सुरु भएको थियो, जसमा बेला बेलामा ब्रेक लागेको छ। यस्तोमा अब तुर्कीले पुरानो प्याटर्नमा सिरियामा वार सुरु गरिसकेको छ, जहाँ हतियार अमेरिकाका छन्, लडाकुहरू सिरियाका विद्रोही हुन्, इजरायलको ब्याकअप छ र टार्गेटमा छन् बसर अल असदका आर्मी। तुर्कीका लागि चुनौती मात्रै पुटिन हुन्, जो मोर्चामा आउन साथ अमेरिका पनि यहाँ आइसकेको छ। अहिले यहाँ रुस र अमेरिकाका हतियारहरूको टक्कर हुन थालेको छ। नेटो सदस्यहरूको रुझान भने अहिले नै क्लियर भइसकेको छैन, तर नेटोको निर्णय त्यही नै हुन्छ जस्तो अमेरिकाले चाहन्छ। यस्तोमा एकातिर रुस युक्रेन युद्ध, अर्कातिर इजरायलको विभिन्न मोर्चाहरूमा चलिरहेको कारवाहीका बीच कतै सिरियाबाट वल्र्ड वा*र सुरु हुने त होइन भन्ने आशंकामाथि तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।